शान्तिपूर्ण आन्दोलन गरेका थियौँ। हामीले अरूलाई होइन, केपी ओलीलाई नै देख्ने गरी एयरपोर्टको भिआइपी कक्षमा कालो झन्डा देखाएको हामीले हो। हामीले धेरै पटक शान्तिपूर्ण आन्दोलन मात्र गरेनौँ, हामीले शासकहरूलाई शास्ति हुने गरी बालुवाटारमादेखि सिंहदरबारको गेटसम्म विभिन्न किसिमको आन्दोलन गर्दा जनतालाई कहीँ कतै दुःख दिने आन्दोलन हामीले गरेका थिएनौँ। तर यो केपी सरकार ओलीले आफूसँग दुई तिहाई छ, त्यसको बलमा म जे पनि गर्न सक्छु भनेर दम्ब देखाइसके पश्चात हामी आन्दोलनमा सडकमा आउन बाध्य भएका छौँ। हामी अरू जस्तो प्रतिपक्ष जस्तो अरू उनीहरूको पालाको प्रतिपक्ष जस्तो पनि हामी बन्न तयार थिएनौँ। तर हामीलाई बाध्यतावश यही सरकारले, यही सरकारका शासकहरूले हामीलाई यो अवस्थामा आउन, आज यो सडकमा आउन बाध्य बनाएको छ। हामीले सुन्ने गरेका थियौँ समुद्रलाई बडो घमण्ड थियो अरे, उसले चाह्यो भने संसार डुबाइदिन सक्थ्यो, उसले चाह्यो भने पहाड फोडिदिन सक्थ्यो, उसले चाह्यो भने सबैलाई बगाइदिन सक्थ्यो। तर त्यही बिचमा एक थोपा तेल तैरियो, त्यो तेल समुद्रको माथि बगेर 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 गयो। नेपाल विद्यार्थी सङ्घ त्यस्तै एक थोपा तेल बनेर त्यो समुद्रमाथि बसेर त्यो पानीलाई राज गर्न सक्ने नेपाल विद्यार्थी सङ्घको तागत हो। हिजो पनि ज्ञानेन्द्रले ढालेकै हो। आज म धेरै बोल्दिनँ। आज पनि यसरी नै हामीले यसरी यसले यो सरकारले दुई तिहाईको दम्ब देखाउँदै गयो भने तिमीहरूको पनि पतन निश्चित छ। म यही भन्दै आज यो कोण सभा थोरै समयमा पनि यति धेरै साथीहरूले हामीलाई माया दिनुभयो, हौसला प्रदान गर्नुभयो। पत्रकार साथीहरू जो हामीलाई हाम्रो आवाजलाई संसारभरि राखिदिनको लागि यहाँ उपस्थित भएर हामीलाई सहयोग गर्नुभयो, सम्पूर्णलाई म धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
आज जसरी मसाल जुलुसलाई यहाँहरू सम्पूर्ण विद्यार्थीहरूले सफलतापूर्वक सम्पन्न गरिदिनु भयो, त्यसै गरी भोलि ठिक 11 बजे माइती घरमा नेपाल विद्यार्थी सङ्घको बृहत प्रदर्शन छ। त्यहाँ पनि सम्पूर्ण साथीभाइ, न्यायप्रेमी साथीभाइ जो नेपाली जनताको स्वास्थ्यप्रति चिन्तित छ, उहाँहरू सम्पूर्णलाई माइती घरमा उपस्थित हुनुहुन अनुरोध गर्दै अब म नेपाल विद्यार्थी सङ्घका पूर्व निवर्तमान केन्द्रीय सदस्य क्रान्तिकारी योद्धा सुशील भट्टज्यूलाई आफ्नो मन्तव्य राख्दै यस कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद मित्र सुभाषजी। कार्यक्रममा पाल्नुभएका सम्पूर्ण क्रान्तिकारी विद्यार्थी साथीहरू, स्थानीयवासी, पत्रकार, सुरक्षाकर्मी सम्पूर्णमा नेपाल विद्यार्थी सङ्घको तर्फबाट सर्वप्रथम जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आज हामी छोटो समयमा साथीभाइको साङ्केतिक रूपले विरोध गर्ने क्रममा यो बालाजुको मोर्चामा, यही बालाजुको चोकमा बसेर आज हिजो जसरी श्री 5 ज्ञानेन्द्रको विरुद्धमा हामीले आवाज उठाउँदै आएका थियौँ, त्यसै गरी अहिलेका स्वघोषित श्री 5 केपीको विरुद्धमा पनि यही चोकमा आएर आज हामीले आवाज उठाउनु पर्ने बाध्यता रहेको छ। जुन बेलामा 62-63 सालको जनआन्दोलनभन्दा पहिला हामीले नारायणहिटी अगाडि गएर सिरपेच हामी चलाउँछौँ, देश हामी चलाउँछौँ भन्दै गर्दा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो निवासमा काजु र पेस्ता खाएर त्यहाँ उहाँले पत्रकारहरूसँग भन्ने गर्नुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो बैलगाडा चढेर अमेरिका पुग्नु र नेपालमा गणतन्त्र आउनु बराबर हो भनेर अहिलेका प्रधानमन्त्रीले भन्नुहुन्थ्यो। र अहिले हामीले ल्याएको गणतन्त्रमा औताली स्वरूप प्रधानमन्त्री भएको बेलामा जसरी जनताको बिचमा उहाँले भारतीय दलालहरूलाई बनाएर आफू खोक्रो राष्ट्रवादको नारा लगाउनुहुन्थ्यो, अहिले त्यसै गरी उहाँ खोक्रो राष्ट्रवादी बनेर जनतालाई ढाँट्ने काम गरिरहनु भएको छ। त्यसको विरुद्ध आज हाम्रो कोणसभा हो र कोणसभा भोलि हामी मण्डलामा गएर नटुङ्गासम्म जारी रहनेछ। र साथीहरूलाई भोलि 11 बजे भोलि सबै साथीहरूलाई 11 बजे मण्डलामा आएर यो सरकारको, यो दलाल सरकारको विरुद्ध हुने हाम्रो कार्यक्रममा सरिक हुन अनुरोध गर्दै सुरक्षाकर्मी मित्रहरूलाई तपाईँहरू सत्ताको धमधमीमा आएर हामीलाई बल प्रयोग गर्ने प्रयास नगर्नुहोस्। सत्ताको खोक्रो राष्ट्रवाद होइन, असली न्यायको बारेमा तपाईँहरू उठ्न सक्नुहुन्छ। र कोणसभा यहीँ समापन भएको घोषणा गर्दछु।